बालेन शाहले भने जस्तै नेपालले पनि भारतको जग्गा मिचेको भेटियो। 10 गजा क्षेत्रका नेपालीहरू भन्छन्, बालेन शाहले जे बोले सत्य बोलेका छन्, हामीहरूले पनि भारतको सीमा मिचेका छौं। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले तथ्य बिना सीमा विवादका विषयमा अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेका बेला कञ्चनपुरको 10 गजा क्षेत्रका नेपाली नागरिकहरूले भने आफूहरूले भारतको जग्गा मिचेको स्वीकार गरेका छन्।
यसै चाहिँ कहिलेकाहीँ त हाम्रो यही बाटोमा पनि हिँड्छ। यो हामीले यो पनि नै पिल्लर हामीले नै मिचेका छौँ भनौँ, यहाँको इन्डियाको जमिन।
पिलर सार्ने काम त भएको छैन हो र?
हजुर, 10 गजे हामीले छोडेका छैनौँ, 10 गजे हामीले खाएकै छौँ होइन।
ए कसरी जाउँ न, कहाँ हो त्यो?
यहीँ छ।
यहीँ हो, यहीँ जाउँ न त। ल, ए 10 गजै खाइदिनु भएको छ।
10 गजे खाएका छौँ।
अब तपाईँहरूकै भाषा भयो है यो। हामी 10 गजातर्फ जाँदैछौँ। कुतिया कबर कञ्चनपुरको यो कुन नगरपालिका?
यहाँदेखि हाम्रो 10 गजा पर्छ, दोधरा चाँदी नगरपालिका।
दोधारा चाँदनी होइन? दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतिया कबर।
हजुर,
ए यो 10 गजा हो।
10 गजा यहाँ पर्छ सिमाना।
ए 10 गजामै घर बनाउनु भएको छ।
10 गजामै।
हामी त भारतमा आइसक्यौँ होइन? तपाईँको त झोलुङ्गो भारतमा रहेछ।
यस्तो अवस्था छ।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
बालेनले संसदमा बोलेको त्यो वाक्य सामान्य थिएन। त्यो एउटा गहिरो राजनीतिक चाल थियो। आज केही मानिसहरू भन्दैछन्, प्रधानमन्त्रीले हल्का बोले, देशको विरुद्ध बोले, भारतको पक्षमा बोले। तर मेरो प्रश्न सिधा छ, बालेन जस्तो मान्छे यति दिन मौन बसेर संसदको गम्भीर मञ्चमा उभिएर सिङ्गो राष्ट्रको प्रधानमन्त्रीको हैसियत बोकेर के यत्तिकै मुख चिप्लिएर बोल्छ? यो गल्ती थिएन, यो कमजोरी थिएन, यो सोच विचार नगरी फ्याँकिएको शब्द थिएन। यो दिल्लीको टेबलमा निदाएको सीमा फाइललाई झस्काउने कूटनीतिक हतौडा थियो।
भारतले नेपालले हाम्रो भूमि मिच्यो भनेर आधिकारिक रूपमा दावी गरेका प्रमाणहरू थुप्रै छन्। भारतको सबैभन्दा ठूलो पत्रिका दैनिक भास्करले बिहारको वाल्मीकि टाइगर रिजर्भ र गोवर्धना क्षेत्रको 7100 एकड जमिनमा नेपालको कब्जा रहेको भन्दै फ्रन्ट पेजमै विशेष रिपोर्ट तयार पारेको थियो। त्यस्तै सन् 2002मा भारतको केन्द्रीय विदेश मन्त्रालयले संसदमा लिखित जवाफ दिँदै सुस्ता क्षेत्रमा गण्डक नदीको धार परिवर्तन भएका कारण करिब 5000 एकड भारतीय जमिन नेपाली नागरिकहरूको भोग चलनमा रहेको आधिकारिक रेकर्ड दर्ता गरेको थियो। नेपाल भारत सीमाका मेची, महाकाली र नारायणी जस्ता ठूला नदीहरूले दशकौंदेखि धार परिवर्तन गर्दा प्राविधिक रूपमा जमिन तलमाथि भएको सत्य हो, जसलाई भारतले पनि अतिक्रमणको रूपमा उठाउने गरेको दर्जनौं तथ्यहरू छन्। त्यसैले कुरा नबुझी बालेनले राष्ट्रघात गर्यो भन्नु अघि यी तथ्यहरू र रेकर्डहरू हेर्नु जरुरी छ। वास्तवमा नेपालले आफ्नो भूमि मिचियो भनिरहँदा आफू सत्य छ कि छैन त्यो पनि हेर्नु जरुरी हुन्छ। त्यसैले यो दुवै देशले आपसी समझदारीमा सुल्झाउने कुरा हो, न कि सामाजिक सञ्जालमा हल्ला गर्ने विषय।
तो काठमांडू रिपोर्ट के मुताबिक नेपाल की संसद में अपना पहला संबोधन देते हुए प्रधानमंत्री बालेन शाह ने कुछ ऐसा कह दिया जिसने नेपाल की राजनीति में भूचाल ला दिया है। उन्होंने कहा कि प्रधानमंत्री बनने के बाद उन्हें पता चला कि सिर्फ भारत ने ही नेपाल की जमीन पर अतिक्रमण नहीं किया है, बल्कि नेपाल ने भी कई जगहों पर भारत की जमीन पर कब्जा जमाया हुआ है। ये बहुत बड़ा और अप्रत्याशित बयान था। आमतौर पर दोस्तों नेपाल के नेता हमेशा सिर्फ भारत पर आरोप लगाते रहे हैं, लेकिन बालेन शाह का ये कबूलनामा कि नेपाल ने भी भारतीय जमीन पर कब्जा किया हुआ है अपने आप में बहुत कुछ कहता है। लेकिन बात सिर्फ यही तक सीमित नहीं रही। असली विवाद तब खड़ा हुआ जब उन्होंने लिपुलेख और कालापानी के मुद्दे को सुलझाने के लिए ब्रिटेन को बीच के अंदर लाने की बात कर डाली है। अब सोचने वाली बात यह है कि आखिर एक द्विपक्षीय मामले में तीसरे देश की एंट्री का ये अजीबोगरीब विचार नेपाल के दिमाग में आया कहां से? अब आप सोच रहे होंगे कि भारत और नेपाल के बीच के इस द्विपक्षीय मामले में सात समंदर पार बैठे ब्रिटेन का क्या काम है? आखिर ब्रिटेन को बीच में लाने की जरूरत नेपाल को क्यों महसूस हुई? इसके पीछे एक बहुत गहरा ऐतिहासिक पेंच छुपा हुआ है। दोस्तों, बालेन शाह का तर्क है कि भारत में ब्रिटिश राज के समय से ही ये सीमा विवाद शुरू हुए थे। 1947 से पहले भारत समेत इस क्षेत्र के बड़े हिस्से पर अंग्रेजी हुकूमत थी।
और बॉर्डर बनने में उनकी ही मुख्य भूमिका थी। नेपाल का मानना है कि चूंकि ये विवाद उस दौर का है जब ब्रिटिश भारत ने इस इलाके को छोड़ा था, लिहाजा ब्रिटेन को इस मामले में दिलचस्पी लेनी चाहिए और अपनी दखल देनी चाहिए। दोस्तों, नेपाल ने सीमा विवाद को लेकर न सिर्फ भारत और चीन से बात की है, बल्कि यूके की सरकार से भी कूटनीतिक संपर्क साधा है। दोस्तों, नेपाल की ये चाल साफ दर्शाती है कि वो सीमा विवाद को केवल द्विपक्षीय मुद्दा नहीं रहने देना चाहता, बल्कि इसका अंतर्राष्ट्रीयकरण करके भारत पर एक ग्लोबल दबाव बनाना चाहता है।
सबैले एउटै वाक्यमा अड्किएका छन्, नेपालले पनि भारतको भूभागमा अतिक्रमण गरेको छ। तर म तपाईलाई अर्कै कुरा सोध्न चाहन्छु। जेठ 17, 2083 प्रतिनिधि सभा बैठक। प्रधानमन्त्री बालेन शाह रोस्ट्रममा उभिए र सीमा विवादबारे बोले। लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको सबैभन्दा संवेदनशील भूराजनीतिक विषय। र उनले भने दुवैतर्फको अतिक्रमण छ, दुवैतर्फका तथ्याङ्क राखेर वार्ता हुन्छ। सामाजिक सञ्जाल भड्कियो। बालेनले भूमि बेचे, नेपालको सार्वभौमिकता खतरामा, यो देशद्रोह हो। तर रोकिनुस् एक क्षण र सोच्नुस्, सन् 1990 देखि 2026 सम्म 36 वर्ष, 30 भन्दा बढी सरकार। हरेक सरकारले सीमा विवादबारे के गर्यो? राष्ट्रवादी भाषण गरे, हाम्रो भूमि फिर्ता गर्नुपर्छ भने र चुप लागे। सन् 2020 मा नेपालले नयाँ नक्सा जारी गर्यो, कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेर। तर नक्सा जारी भएपछि के भयो? कूटनीतिक वार्ता अगाडि बढेन, भारतले जवाफ दिएन र नेपालले पनि पछ्याउन सकेन। यो हो 36 वर्षको इतिहास। अब 3 महिना नपुगेको प्रधानमन्त्रीको कुरा गरौं। बालेन शाहले के गरे? पहिलो, भारतलाई औपचारिक कूटनीतिक नोट पठाए, लिपुलेख र लिम्पियाधुराबाट निर्मित व्यापारिक मार्गबारे। दोस्रो, भारतले जवाफ दियो। 36 वर्षमा कुनै नेपाली सरकारले यो जानकारी जनतालाई दिएको थिएन। तेस्रो, दुवैतर्फको भौगोलिक तथ्याङ्कमा आधारित वार्ताको ढाँचा तयार पार्दैछन्। चौथो, संसदमा पारदर्शी रूपमा सबै जानकारी दिए। यो मात्र होइन, उनले एउटा कुरा भने जुन कुनै पनि नेपाली प्रधानमन्त्रीले आजसम्म भनेका थिएनन्। नेपालले पनि केही ठाउँमा अतिक्रमण गरेको छ र यही वाक्यमा मान्छेहरू अड्किएका छन्। तर कूटनीतिको वास्तविकता बुझ्नुस्, जब दुई देशबीच सीमा वार्ता हुन्छ, एकतर्फी आरोप लगाएर वार्ता हुँदैन। यदि नेपालले मात्र भन्यो तिमीहरूले मात्र अतिक्रमण गरेका हौ, भारतले वार्तामा बस्दैन। तर यदि नेपालले भन्यो दुवैतर्फका तथ्याङ्क हेरौं र स्थायी समाधान खोजौं, वार्ता सम्भव हुन्छ। यो कमजोरी होइन, यो कूटनीतिक परिपक्वता हो। विश्वको कुनै पनि सफल सीमा वार्ता एकतर्फी आरोपबाट सम्भव भएको छैन। यहाँ दुईवटा प्रश्न छन्। पहिलो प्रश्न, बालेनले के भने? दुवैतर्फको अतिक्रमण छ, तथ्याङ्कमा वार्ता हुन्छ। दोस्रो प्रश्न, यो कुरा हामीले 36 वर्षसम्म किन थाहा पाएनौं? किनभने कुनै पनि सरकारले यति खुलेर संसदमा बोलेन। कुन प्रश्न बढी महत्वपूर्ण छ? म विश्वास गर्छु दोस्रो। एउटा प्रधानमन्त्री जो 3 महिनामा कूटनीतिक वार्ता सुरु गर्छ, भारतबाट जवाफ लिन्छ, संसदमा पारदर्शी हुन्छ र तथ्याङ्कमा आधारित समाधान खोज्छ, त्यो प्रधानमन्त्री नेपालले दशकौंदेखि खोजिरहेको थियो। सीमा विवाद एउटा वाक्यले सकिँदैन र एउटा वाक्यले बिगार्दैन। यो एउटा लामो कूटनीतिक यात्रा हो र यात्रा सुरु भएको।
अस्तिसम्म बालेन शाहलाई मैले जति रेस्पेक्ट गर्थेँ नि, त्योभन्दा दोब्बर रेस्पेक्ट चाहिँ हिजोबाट गर्न थालेको छु के। बालेन शाहले जे भन्छ त्यो तथ्यमा टेकेर भन्दो रहेछ, जे बोल्छ त्यो रिसर्च गरेर बोल्दो रहेछ होइन, कानुन यति पनि नमिच्दो रहेछ, संविधान यति पनि नमिच्दो रहेछ जस्तो लाग्यो क्या मलाई। बालेन शाहले चाहिँ के भन्नुभयो भन्दा, भारतले मात्र हाम्रो जमिन मिचेको होइन, हामीले पनि भारतको जग्गा मिचेका रहेछौँ, त्यो चाहिँ प्रधानमन्त्री भइसकेपछि बल्ल थाहा भयो भन्नुभएको रहेछ। आमामा हङ्गामा भयो होइन, हङ्गामा भयो के। अब तपाईँहरूलाई प्रमाण चाहिँ म यहाँ राखिदिएको छु, यो भिडियो सबैले सेयर गर्नु होला।
नेपाल र भारतको सिमाना 10 गजा क्षेत्रमा कसैले पनि अतिक्रमण गर्न र भौतिक पूर्वाधार बनाउन पाइँदैन। तर त्यही 10 गजा मिचेर भारतीय पक्षले कतिपय ठाउँमा सरकारी भवन नै बनाएको छ। कतै नेपाली पक्षबाट पनि अतिक्रमण भएको छ। केही ठाउँमा त दुवै मुलुकका बस्तीको आँगन, गाईबस्तु बाँध्ने गोठदेखि बजार समेत 10 गजामै छ।
बाँकेको यो पूर्वी नरैनापुर गाउँपालिका अन्तर्गत पर्ने म जहाँ उभिएको छु यो नेपालतर्फको घोडदौडिया गाउँ हो र ठ्याक्कै मेरो यो दायाँ साइडतर्फ पनि भारतको घोडदौडिया गाउँ नै छ। दुवै गाउँको नाम एउटै छ र यो 10 गजा दुवै गाउँको आँगन बनेको छ। यो त सामान्य अवस्था मात्र हो, योभन्दा जटिल अवस्था पूर्वतर्फ छ।
महोत्तरी जिल्लाको प्रमुख जिल्ला अधिकारी रूपमा काम गर्दाखेरि पनि मैले त्यो क्षेत्रमा योभन्दा अझ बढी घना बस्ती भएको र बजारको एरिया मटियानी, सम्सी जस्ता क्षेत्रहरूमा ठुलो बजार जुन चाहिँ 10 गजाको वारी र पारी नै रहेको र ठुलो व्यापार व्यवसाय पनि सञ्चालन हुने त्यस्तो खालको अवस्था देखेको थिएँ। अब यहाँ चाहिँ त्यति व्यापार व्यवसायको अवस्था चाहिँ खासै देखिएन र चाहिँ बस्ती चाहिँ अब 10 गजा चाहिँ आँगन जस्तै राखेर वारी र पारी चाहिँ बस्ती बसेको चाहिँ देखियो।
हुन पनि विराटनगरको रानीनाका स्थित जोगमिनी जाने मार्गसँग जोडिएको 10 गजामा भारतीय पक्षले मन्दिर नै निर्माण गरेको छ। विराटनगरकै दरैया स्थित 10 गजामा पनि मन्दिर छ। भारतीय पक्षले 10 गजामै बिजुलीको खम्बा गाडेर विद्युतीकरण समेत गरेको छ।
जोगबिनी नगर पञ्चायतले 10 गजामै सार्वजनिक शौचालय निर्माण गरेको छ। केही क्षेत्रमा दुवै देशका स्थानीयले 10 गजालाई आँगनका रूपमा प्रयोग गरेका छन् भने कतै वस्तुभाउ बाँध्ने गोठ बनाइएको छ। बस्ती नजिक भएका केही ठाउँमा कुनै न कुनै रूपमा 10 गजा पुरै अतिक्रमण भएको छ।
यो सीमा क्षेत्रमा भएका यस्ता समस्याहरूलाई समाधान गर्ने पहिलो पाटो चाहिँ हामी यो द्विपक्षीय छलफल।
सुन्नुभयो होला नि, मिचेकै हो के। यताबाट पनि त्यो 10 गजा क्षेत्रमा, सीमा क्षेत्रमा चाहिँ यताकोले पनि अलिकति जमिन प्रयोग गरेकै हुन्छ, उताकोले नि प्रयोग गरेकै हुन्छ। अब यहाँनिर के छ भन्दा, रणनीति के छ भन्दा, हामीले भारतलाई कतिचोटि भन्यौँ त हाम्रो जमिन फिर्ता गर भनेर, टेर्यो, टेरपुछार लाग्यो भारतले। अब बालेन शाहले हिजो बोलिदिइसकेपछि भारतीय मिडियाहरूमा यति धेरै चर्चा पाएको छ नि यो कुराले। अब टेबल टक गर्छन् के यिनीहरू, टेबल टक भइसकेपछि चाहिँ यो विवाद चाहिँ, सीमा विवाद चाहिँ छिटै टुङ्गिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। बालेन शाह यत्तिकै बोल्दैनन् के यार, बालेन शाह यत्तिकै हावामा बोल्दैन के हर्के जस्तो यार, हर्क साम्पाङ जस्तो हावामा बोल्ने मान्छे होइन बालेन। बालेन भनेको रिसर्च गरेर मात्र बोल्ने मान्छे हो के। अब विरोधीहरूलाई त जे गरिदिँदा नि विरोध गरिहाल्छ नि, मतलब छैन।
बालेनजी, तपाईँले किन सत्य बोलिदिएको? तपाईँले सत्य बोल्ने बित्तिकै रासपा र हामी जस्तो समर्थनलाई गाह्रो भयो कि भएन? विपक्षीले र विरोधीले के पाम के पाम भनेर वेट गरेर बसेको तपाईँले मसला दिइहाल्नु भयो है। यदि त्यो सत्य नै थियो भने पनि चुप लाएर बस्न सक्नुहुन्थेन। नेपालीहरूले हत्तपत्त सत्य पचाउन सक्दैनन् भन्ने कुरा तपाईँलाई थाहा थिएन? अब यति बोलिदिनु भयो, उहाँ तपाईँलाई फाँसीको सजाय मागिसकेछन्। जसका बाउहरूले त्यही लिपुले कल के अरे नेपालको नदी नाला कल कारखानाहरू सब बेचेका थिए, त्यसका छाउडाहरूले तपाईँलाई फाँसीको सजाय मागिसकेछन्, देशद्रोही घोषणा गरिसकेछन् फाउरा फाउरीहरूले। अनि त्यति मात्रै हो र खोज समाचारले त उहाँ घन्टेका भरौटेहरू अब तपाईँलाई बचाउन लागि पर्छन् भनिसकेछन्। उहाँले आदेश दिइसक्यो अहिले नै। यति मात्रै हो र भनेको के अरूले के के रे तपाईँलाई देशबाट निकालिहाल्नु पर्यो, फाँसी दिइहाल्नु पर्यो रे अझ हर्केका समर्थकहरूले। तपाईँले यति भनिदिँदाले हामीलाई कति गाह्रो भयो भन्नु त। सत्य नै हो भने पनि चुप लाएर बस्दिनु पर्थ्यो क्या तपाईँ, किन बोल्नु पर्थ्यो तपाईँले? हो तपाईँले सत्य कुरा बाहिर निकाल्नुहुन्छ अनि हामीले यसलाई विरोध गरौँला, राजीनामा मागौँला, देशद्रोही घोषणा गरौँला, फाँसीमा झुन्डाइदिउँला भनेर त्यही वेट गरेर बसेको थिएँ, तपाईँले मसला दिइहाल्नु भयो है। अब कोही कोहीले मलाई रविको भक्त भन्थ्यो, अब बालेनको भक्त भनेर नि घोषणा गर्दै अब।
भएको संसदको बैठकमा प्रधानमन्त्री बालेन शाहले दिनुभएको अभिव्यक्ति जुन भारतले नेपालको मात्र सिमाना नमिचेर नेपालले पनि कति ठाउँमा भारतको सिमानाहरू मिचेको छ भन्ने बारे चाहिँ परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको छ है। जुनमा भनेको छ 10 गजा क्षेत्रमा चाहिँ नेपालले पनि भारतको जग्गा अलिकति मिचेको छ र यो जो बोर्डर साइडहरू छ त्यसमा पनि कति ठाउँमा भारतले मिचेको छ, कति ठाउँमा नेपालले पनि मिचेको छ। यो कुरालाई चाहिँ दुई देश बसेर एज अ फ्रेन्ड होइन, साथीको रूपमा चाहिँ त्यो कुरालाई छलफल गरेर टुङ्ग्याउने हो भनेर चाहिँ आफ्नो स्पष्ट धारणा चाहिँ दिएको छ भने यो कुरा चाहिँ 2071 सालको कान्तिपुर पत्रिकाले पनि छापेको थियो। यो माथि देख्न सक्नुहुन्छ है।
हामीले नै मिचेका छौँ भनौँ, यहाँको इन्डियाको जमिन।
हो र?
हजुर, 10 गजे हामीले छोडेका छैनौँ, 10 गजे हामीले खाएकै छौँ होइन, यहीँ छ।
ए कसरी जाउँ न, कहाँ हो त्यो? यहीँ हो, यहीँ जाउँ न त। ल,
तरिकाले अक्षांश देशान्तरको जुन रेखाङ्कनको जो थ्योरी ल्याए त्यो थ्योरी अनुसार चाहिँ यो भूमि भारतीय भूमिमा पर्यो। यदि फिल्डमा आएर त्यति बेला चाहिँ सर्वे गरेको भए यो नेपालभित्रै पर्थ्यो र नेपालमा शान्ति सुरक्षाको दृष्टिकोणले चाहिँ असुरक्षित देखेर उनीहरूले भारतीय क्षेत्रमै बसी र उहाँको त्यो सो सम्बन्धी जुन कर्मचारी थियो उनको भनाइअनुसार हामीले पलियामा बसेर होटलमा बसेर त्यही टेबलमा गएर टेबल नक्सा गरायौँ भन्ने चाहिँ कुरा भयो। र।
गाउँको नाम होइन त्यो, कुतियागौर इन्डियाको नाम हो, तर यहाँ कुतियागौर भन्छन्। सबै कुराहरू यो इन्डियाकै छ अहिले यहाँ।
कसरी रहेको रहेछ यो कुतिया कभर भन्ने थाहा छ केही?
इन्डिया।
छ हजुर, भारतमा जाँदैछ।
खनकट्टा छ है, भारतमा पर्यो,
भोलिका दिन हाम्रा बच्चाहरूले, छोराछोरीहरूले घर बनाउने पनि बसोबास गर्ने जमिन छैन सर। त्यस्तो त्यहाँ त बनाउन पाउनुहुन्न हामीले।
त्यहाँ त बनाउन पाउँदैन होला अब त।
पाएको छैनन्। अनि हामीले यो बिजुलीको पोलहरूको लागि यहाँ पोलहरू फालेको थियो, त्यो पोल समेत हामीलाई गाड्न दिएनन्। गाडेका पोलहरूलाई पनि उहाँहरूले उखाल्न लगाउनु भयो।
अब नेपालीले पनि अतिक्रमण गरिरहेको छ, यताबाट हामीले गरिरहेको छौँ भनौँ अतिक्रमण त।
बालेनले बिछ्याएको रणनीतिक जालमा फस्दैछ भारत। भारतको जमिन नेपालले पनि मिचेको छ भन्ने बालेनको अभिव्यक्तिले मोदीको निधराम। अब भने नेपालको जमिन लिपुलेक, कालापानी र लिम्पियाधुरा जस्ता भारतले अतिक्रमण गरेको जमिन फिर्ता गर्नुपर्ने बाध्यता पर्दैछ। आइतबार बालेन हिरो शैलीमा संसद बैठकमा उपस्थित हुन्छन्, तर बालेनले दिएको अभिव्यक्तिलाई खोक्रो राष्ट्रवादको भावना राख्नेले उनको रणनीति बुझ्न सकेनन्। बालेनले दिएको अभिव्यक्ति भारतले मात्र होइन नेपालले पनि भारतको जमिन मिचेको छ भन्ने पोइन्टलाई मात्र नोटिस गरेर तमासा देखाए। खुल्ला रूपमै देशद्रोही प्रधानमन्त्री राजीनामा दे भन्दै नारा जुलुस लगाउनसम्म भ्याए। तर बालेनले त्यो अभिव्यक्ति दिनुभन्दा पहिला नै एउटा सानो हिन्ट्स दिइसकेका थिए।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
त्यो हिन्सलाई नबुझी खोक्रो राष्ट्रवादको भावना देखेर त्यहाँ पनि राजनीति छिराउन खोजियो। साँच्चीकै बालेनको भिजनलाई बुझ्न हामीलाई धेरै समय लाग्छ। बालेनले दिएको त्यो अभिव्यक्तिलाई लिएर अपरिपक्व प्रधानमन्त्री बिना तयारी बोल्यो, देशद्रोहीसम्म भन्न भ्याए। तर बालेनले दिएको त्यो अभिव्यक्ति भारतले नेपालको मात्र जमिन कब्जा गरेको छैन, हामीले पनि उनीहरूको जमिन कब्जा गरेका छौँ। बालेनको यो अभिव्यक्ति नेपालमा मात्र नभएर भारतमा झन बढी तहल्का मचाइरहेको छ र बालेनले चाहेको पनि यही नै हो कि यो विषयले नेपालमा भन्दा बढी भारतमा तहल्का पिटोस्। बालेनको यो रणनीति मोदीले राम्रोसँग बुझिसके कि यो प्लान नै बालेनको खतरा प्लान हो, जसले हामीले हडपेका सबै नेपाली जमिनहरू फिर्ता गर्न बाध्य पार्नेछ भनेर। तर दुःखको कुरा, बालेनको यो मास्टर प्लान नेपालीले नै नबुझेर बालेनलाई चौतर्फी दबाब दिइरहेका छन्। अब के हुन्छ? बालेनको यो अभिव्यक्तिले भारतमा तहल्का पिटिसकेको छ। यदि हिजो बालेनले भारतले हाम्रो जमिन हडपेको छ मात्र भनेको भए यो विषय नर्मल हुन्थ्यो। यो विषय वर्षौंदेखि उठेको विषय हो, जसमा भारतले चासो नै दिँदैन। तर बालेनले यस्तो जाल बिछ्याए कि जसले भारतका प्रधानमन्त्रीलाई नेपाल भारत सीमाबारे टेबल टक गर्न बाध्य बनाएको छ।